वास्तवमा योग भनेको के हो? योगको विकास अथवा हामी महिलाहरूको लागि, लेडिजहरूको लागि योगाभ्यास किन जरुरी छ, अलिकति बताइदिनुहोस्।
धन्यवाद। योगा भनेको के हो त है? योगा भनेको तपाईले आफ्नो मनलाई कन्ट्रोल गर्नु है। हाम्रो मन चञ्चल, एकदम चञ्चल, कतिपय के सोध्छ, कतिपय के सोध्छ हैन, कहाँ जाउँ हुन्छ, कहाँ जाउँ हुन्छ, मनलाई कन्ट्रोल गर्न सक्नुहुन्न। योगबाट तपाईले मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ।
हजुर।
अनि तपाईले फोकस गर्नुहुन्छ, कन्सन्ट्रेट गर्न सक्नुहुन्छ कुनै पनि चिजमा।
माइन्ड कन्सन्ट्रेट।
माइन्ड चाहिँ कन्सन्ट्रेट हुन्छ तपाईको कुनै पनि चिज।
हजुर।
ध्यान तपाई जे पनि गर्नुहोस्, सानो काम गर्नु, ठुलो काम गर्नु, जे पनि काम गर्नु, जबसम्म तपाईले एउटा काममा ध्यान लगाउनुहुन्न त्यो काममा सफल हुँदैन। चाहे त्यो योगा आसन होस्, चाहे ध्यान होस्, चाहे काम होस्। तपाई ध्यान भनेको घरैबाट हुन्छ। जब तपाई बिहान उठ्नुहुन्छ ध्यान लगाउनुहोस् र तपाई जब बेडबाट खुट्टा बाहिर राख्नुहुन्छ, तपाईले सोच्नुहुन्छ कि मलाई यो गर्नु छ, त्यो गर्नु छ, त्यो गर्नु छ। घरको काम पनि ध्यानै हो, बाहिरको काम त छँदैछ, घरको काम पनि त ध्यान हो। ध्यानको साथ तपाईले सबै काम गर्नुहुन्छ, सजिलोसित तपाईको घरको काम हुन्छ। कतिपय महिलाहरू कस्तो हुन्छ भने काम घरमा धेरै हुन्छ, गाह्रो हुन्छ गर्न, कुन काम अगाडि गरौँ कुन काम पछाडि गरौँ, गाह्रो हुन्छ, म्यानेज गर्न सक्दैन। त जब तपाईले ध्यानलाई आफूलाई जब ध्यानको साथ अगाडि बढ्नुहुन्छ तब तपाईको त्यही घरको काम सजिलोसित छिटो हुन्छ र तपाई बाहिरको काम पनि गर्न सक्नुहुन्छ। किनभने हामी महिला बाहिर पनि त जानु छ, घरमा मात्रै त सीमित छैन। घरको कामलाई समेटेर घरलाई को व्यवस्थाहरू सबै मिलाएर बाहिर गएर काम गर्नुपर्ने अवस्था हुन्छ। त त्यहाँ तपाईको ध्यान र मन कन्ट्रोल, योगाबाट तपाईले मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र ध्यान लगाउन सक्नुहुन्छ। त्यसकारण म महिलाहरूलाई भन्न चाहन्छु, महिला होइन, महिला मात्रै होइन, पुरुषहरूलाई पनि योग गर्नुपर्छ। किनभने योग भनेको चाहे त्यो बच्चा होस्, चाहे बुढो होस्, चाहे यङ जेनेरेसनको होस्, सबैलाई आवश्यक छ। योगामा चाहिँ एजको कुनै लिमिट छैन। सानो बच्चादेखि लिएर बाँचुन्जेलसम्म योगा गर्न एकदमै अति आवश्यक छ। योगामा कस्तो हुन्छ भने तपाईको हरेक रोगसँग लड्ने क्षमता हुन्छ योगमा। भन्नुपर्दा महिलाहरूमा चाहिँ धेरै रोगहरू सामना गर्नुपर्छ। त्यसकारण म बढीभन्दा बढी महिलालाई भन्छु कि योग गर्नुपर्छ। एउटा महिलाले एउटा सन्तानलाई जन्म दिन्छ, उहाँहरूको शरीर कमजोर भइहाल्छ र त्यसले गर्दाखेरि विभिन्न रोगहरूको सामना गर्नुपर्छ। त्यसकारण योगलाई जब अपनाउनुहुन्छ तपाई त्यो रोगलाई पनि एकदमै तपाईले रोगसँग लड्ने शक्ति तपाईको शरीरले क्षमता प्रदान गर्छ। त्यसकारण म भन्छु महिलाहरूलाई एकदमै एकदमै योग गर्नुपर्छ र भन्छु बच्चाहरूलाई पनि, बच्चाहरू होस् चाहे वृद्ध होस् चाहे यङ जेनेरेसनको होस्, योग गर्नै पर्छ। किनभने योगबाट तपाईले कन्सन्ट्रेट गर्न सक्नुहुन्छ। बच्चाहरूलाई भन्नुपर्दा बच्चाहरू अहिलेको जेनेरेसनमा सबै मोबाइल चलाएर बसिरहेको हुन्छ, पढाइमा ध्यान हुँदैन, सबै बिग्रिरहेको हुन्छ बच्चाहरू पनि। जब तपाई आफ्नो बच्चाहरूलाई योग लाइनमा जब लगाउनुहुन्छ, ऊ बच्चा बिग्रिन्न, ध्यान लगाउँछ, पढाइमा पनि धेरै अगाडि बढिरहेको हुन्छ। यङ जेनेरेसनको पनि अफिसमा काम गर्नेहरूको सबै पुरै शरीर चाहिँ एकदमै स्टिफ हुन्छ, एकदम टाइट हुन्छ। त्यसले गर्दाखेरि तपाईले दिनमा योगलाई 1 घण्टा मात्रै अपनाउनु भयो भने तपाई हमेसा स्वस्थ रहनुहुन्छ। र वृद्धहरूलाई त झनै जरुरी। वृद्धहरू काम गर्नु छैन हैन, बसी बसी खाने सुत्ने खाने सुत्ने गर्नु पर्दाखेरि धेरै गाह्रो हुन्छ। उहाँहरूलाई पनि हल्का हल्का मात्रै योग गर्यो भने अलिकति शरीरको मुभमेन्ट भयो भने उहाँहरू पनि स्वस्थ रहन सक्नुहुन्छ। किनभने हामी यङ जेनेरेसनहरू कस्तो हुन्छ भने कमाउनुहुन्छ हैन, जब गर्नुहुन्छ, पैसा त कमाउनु भयो, तर त्यो भएको पैसा, कमाएको पैसा तपाईँ सबै हस्पिटलमा लगाउनुहुन्छ, आफ्नो शरीरको लागि एक घन्टा पनि टाइम छैन। भन्नुहुन्छ मसँग समय नै छैन, एक घन्टा पनि समय छैन, कामको लागि दौडेछ दौडेछ, पैसा कमाउनको लागि दौडेछ दौडेछ। पैसा त कमाउने हो, किनभने यो पापी पेटले कहाँ जान्छ, यो पापी पेटको लागि त पैसा कमाउनै पर्यो, तर आफ्नो स्वास्थ्यलाई पनि त ख्याल गर्नु पर्यो। आफ्नो स्वास्थ्य हेल्थ राम्रो भएन भने तपाईँ कसरी पैसा कमाउनुहुन्छ? जब तपाईँ आफू जो पैसा कमाउने हुन्छ आफै स्वस्थ नभएपछि परिवारलाई कसरी पाल्ने त, कसरी दगुर्ने? त्यसकारण म भन्न चाहन्छु योग चाहिँ एकदमै राम्रो र एकदमै सबैलाई, सबै जेनेरेसनलाई, बच्चादेखि लिएर यङ जेनेरेसनलाई लिएर बुढोसम्मको लागि योग चाहिँ गर्न एकदमै जरुरी छ।